नमस्ते सबै मेरो वाइटी साथी वाइटी फ्यामिलीहरूलाई धनकुमारी लिम्बू युट्युब च्यानलमा स्वागत छ अनि धेरै माया साथीहरू देख्न सक्नुहुन्छ। आज चाहिँ मैले नयाँ मेरो पकाउन भिडियोमा चाहिँ नयाँ रेसिपी लिएर आएकी छु साथीहरू। यो सबैले चिन्नुहुन्छ होला। यो चाहिँ हामी हाम्रो गाउँठाउँमा चाहिँ यसलाई हामी बी भन्छौँ। यो चाहिँ एकदम तितो अथवा प्रेसरको दबाई भएको कारणले साथीहरू हामी यसलाई चाहिँ धेरै युज गर्न सक्दैनौँ खानको लागि चाहिँ। सो मैले चाहिँ यसलाई सिजनमा ज्यादा फलेको बेलामा चाहिँ यसलाई चाहिँ यसको युज गर्नको लागि चाहिँ म आज रेसिपी बनाउन गइरहेको छु। हामी यसलाई लामो समयसम्म स्टोर गरेर खानको लागि चाहिँ बनाउन गइरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ मैले चाहिँ सबै पानीमा भिजाएर धोएर सफा गरेर ल्याइसकेको छु। अब चाहिँ म यसलाई मसिनो गरी काट्न गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ मसिनो गरी काटिसकेको छु। तपाईहरू जसरी काट्न सक्नुहुन्छ आफ्नो आफ्नो इच्छा हो। मैले चाहिँ यो सेपमा काटेको छु साथीहरू। आजको मेरो रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कृपया भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। अब चाहिँ म यो काटेकोमा चाहिँ साथीहरू हामीले यसको तितो एकदम तितो हुन्छ यो, सो हामी धेरै खान सक्दैन। यसको तितोपन निकाल्नको लागि चाहिँ म यसलाई थोरै नुन राखेर चाहिँ नुनमा मोल्नु गइरहेको छु। देख्न सक्नुहुन्छ है साथीहरू, मैले चाहिँ एक रात नुन बेसारमा भिजाएर यसको टक्कसँगले पानी चाहिँ निकालेर चाहिँ मैले चाहिँ यहाँ सबै यहाँनिर यति सुक्खा बनाएको छु। देख्न सक्नुहुन्छ यति नरम। हामीले चाहिँ तितोको निकाल्नुको लागि चाहिँ एक रात चाहिँ भिजाउनु पर्छ। सो म चाहिँ यसलाई हल्का घाममा नै सुकाउँछु साथीहरू। घाममा सुकाएर चाहिँ म यसलाई मोल्छु है त। कस्तो राम्रो भएको छ देख्नु, हेर्नुहोस् त। मेरो चाहिँ अचारको लागि साथीहरू तेल राखिरहेको छु। तेल खरिँदैछ, एकदम तेल खरिसकेको छ साथीहरू। अनि मैले चाहिँ जुन यो बी सुकाएर राखेको थिएँ यसलाई चाहिँ मैले यतिको हाफ ड्राई गरेको छु, हाफ सुकाएको छु। म चाहिँ यसलाई थोरै यहाँ भुट्नु गइरहेको छु। हामी थोरै भुटिदिउँ साथीहरू। यसलाई भुट्दाखेरि चाहिँ हाम्रो अलिक यो मजाले पाकेर पनि सुक्खा हुन्छ। सो थोरै थोरै भएको पानी पनि सुकेर जान्छ। हामीले धेरै चाहिँ पकाउनु पर्दैन साथीहरू, एकछिन मात्रै यसलाई, यसै पनि यो सुकेको छ र पनि अलिकति काँचो भएको चाहिँ अझै पनि सुक्खा हुन्छ। सो एकैछिन भुटिदिउँ हामी यसलाई। हामी चाहिँ यसलाई चलाएको चलाएको गरेर साथीहरू एकछिन लड्नु दिनु भएन मुनि बसेर। सो हामी यसलाई चलाएको चलाएको गर्ने। देख्न सक्नुहुन्छ मेरो यहाँ कलर एकदम राम्रो भएर आएको छ। अब चाहिँ म यसलाई ग्यासलाई निभाउनु गइरहेको छु साथीहरू। अब यसलाई म एकछिन चिसो हुनु दिने साथीहरू। म यसमा चाहिँ थोरै मसला लगाउने हो, ज्यादा नलगाउने। हामीले यत्तिकै थोरै मसलामा पनि स्टोर गरेर राख्न सक्नु भने 2-4 हप्तामा चाहिँ एकदम मिठो हुन्छ यो अचार। म चाहिँ अचार मसला चाहिँ ज्यादा लाउँदिनँ, मैले एकछिन सेलाउनु दिन्छु। हाम्रो चाहिँ सबै सेलियो साथीहरू, एकदम चिसो भइसकेको छ। म चाहिँ यसमा नुन लाउनु जाँदैछु साथीहरू। म सिम्पल बनाउँछु, त्यति धेरै चाहिँ म लाउँदिनँ। मैले चाहिँ यो स्टोक गरेर राखेको थिएँ साथीहरू पिसेर। यहाँ मेरो धनियाँ, जिरा, मेथीको सबैको ढुट्टो हो। सो म चाहिँ त्यसलाई राख्न गइरहेको छु। म अगाडि नै स्टोक गरेर राख्छु।
साथीहरू। कोप्चो हामी चाहिँ राम्ररी चलाउनु पर्छ। हामीले चाहिँ यसलाई अलिक पकायौँ भने चाहिँ कस्तो हुन्छ भने केही मात्रामा बढी स्टोर गरेर राख्न सकिन्छ। यसमा भएको जति पनि चिसोहरू चाहिँ पानीहरू चाहिँ सक्छ नि त सुकेर। सो हामीले थोरै पकायौँ भने राम्रो हुन्छ। खोर्सानी चाहिँ मैले यसलाई काटेर राखेन साथीहरू, हामीले सुकेको खोर्सानी राख्न सक्छौँ। मेरोमा चाहिँ यो अक्क परेर राँगे खोर्सानी बढी भएको थियो र म यसलाई नै मिक्सर गरेर राख्न गइरहेको छु। एकदम पिरो, हामीले सुकेको पनि राख्न सक्छौँ। अब म यसलाई मजाले घोल्दैछु साथीहरू। ओके साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ एकदम भित्रको एकदम डिसकलर देखाइरहेछ मेरो क्यामेराले। मैले चाहिँ यो सबै देख्न सक्नुहुन्छ। खोर्सानी मसला सबै मोलेर रेडी बनाइसकेको छु। अब चाहिँ हामी यसलाई स्टोर गरेर जति दिन लगाएर खानु पनि सकिन्छ साथीहरू। अनि अब यसलाई हामीले चाहिँ बयममा राखेपछि चाहिँ बयममा 2-3 दिनको बादमा चाहिँ हामीले यसलाई बयममा चाहिँ साथीहरू तेल चाहिँ हेर्दै हेर्दै लाउनुपर्छ। कति तेल सोच्छ हामीले सोचे अनुसार चाहिँ थपेको थप्दै लानुपर्छ। जति हामीले तेलमा डुबाउन सक्यौँ त्यति राम्रो हुन्छ। यो अचार चाहिँ म चाहिँ अब यसलाई बयममा राख्न जाँदैछु साथीहरू।